सिलगढीमा के किन्छौँ हजुरहरूले गेस गर्नुहोस्। त्यो दिन
काम बढाउन लिएर आएको।
गाइस, सपिङ भयो, सपिङ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like
यहाँ चाहिँ मैले प्याज पनि झानिसकेको छु। अब चाहिँ टमाटरको ग्रेभी हाल्ने पालो। यो चाहिँ हालिसकेको छु। अब यसलाई म एकछिन पकाउँछु। अनि हल्का नुन लाएर चाहिँ यसलाई म ढाकेर पकाउँछु। अनि यहाँ चाहिँ मेरो पनिर पनि फ्राई भइसकेको छ। यसरी पनिरलाई चाहिँ ठुल्ठुलो पिस गरेर फ्राई गरेको छु, किनकि आलु पनि त्यस्तै छ नि त। आलु अनि लौका पनि यसरी नै मैले फ्राई गरेको छु। अब चाहिँ यो टमाटरको ग्रेभीमा अहिले यो सबैलाई म चाहिँ हालेर पकाउँछु। मेरो चाहिँ पनिरको सब्जी यस्तो भएको छ, पनिर, आलु र लौका है। हेलो गाइस, नमस्ते, it's me Lila Gurung. हजुरहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म कहाँ गएको भन्दाखेरि यति मजाले कपाल उडाउँदै उडाउँदै, कर्ली घुङ्री कपाल, घुङ्रू कपाल उडाउँदै उडाउँदै कहाँ गएको भन्नुहुन्छ भने गएको सिलगढी दिदीहरूसँग। दिदीहरूको अलिकति काम छ अरे, म चाहिँ साथी मात्रै गएको। अब हेरौँ, साथी गएपछि म त के के हुन्छ हुन्छ, पाथी पाथी के के जति लिएर आउँछु, चाहिने नचाहिने। त्यही भएर चाहिँ म हिँडेको। हेरौँ, कोसिस गर्छु केही पनि नकिन्ने, खर्च नगर्ने, किनकि अब हुँदा हुँदै छँदैछ सामान, अनि किन किन्नु भन्ने हिसाबले म चाहिँ अहिले केही पनि सपिङ नगर्नु पऱ्यो भनेको। अब हेरौँ न फेरि पनि त्यहाँ पुगेपछि के हुन्छ गाइस। अब चाहिँ दिदी चाहिँ ऊ पर पुगिसक्नु भएको छ मन्दिर साइडमा, अनि म पनि जाँदैछु। उताबाट दिलु दिदी र पूजा बहिनी पनि आउँदैछ। हाँ, सिलगढी हिँडेको, के गरेको बाख्रालाई? ल राम्रो काट्नु है। अनि यहाँ हाम्रो चाहिँ साइला दाजुले सोध्नु हुँदैछ कहाँ गएको भनेर, म चाहिँ सिलगढी हिँडेको भनेको। ए हाम्रो दिदी बहिनीहरू भेला भइसके।
भित्र मोबाइल दिएर नआउँदै नआएर मात्रै जाने यो बाबा नआउँदैछ।
आमा नि त कति राम्रो सेन्डल लाएर आइछे, हामी चाहिँ जुत्ता लाएर अब के हुन्छ होला नि?
होइन, हाम्रो खुट्टा सेप हुन्छ।
हो, पानीले भएर चम्राक चुम्रक हुन्छ त पऱ्यो भने त घाम लाग्ला जस्तो छ तर। ल दिदी, हाम्रो तातीहरू पनि यस्तो छ। लाइन चाहिँ कसले सिकाएको यस्तो लाइनमा हिँड्नु भनेर? गाइस अब चाहिँ हामी डाइरेक्ट सिलगढी जान्छौँ है। उहाँ नागदुकीहरू। हेलो गाइस, कस्तो आउँदैछ? रमाइलो, मजा आउँदैछ? हामी पनि सिलगढी हिँडेको गाइस। हामी सिलगढीमा के किन्छौँ हजुरहरूले गेस गर्नुहोस्, गेस गर्नुहोस्, तबसम्म हामी देखाइदिइहाल्छौँ के किन्छौँ भनेर। पोखरेल मोडको त पुरा नक्सै बदल्यो नि, दामी हुने भयो। गाइस हामी चाहिँ आइपुग्यौँ मार्केट। ल हेर्नुहोस् मार्केटको भ्यू। मार्केट आयो घुम्न। कस्तो खालको बास्ना आएको हौ नि, हुस्सो परेको त्यो झन् के के थुकेको मुतेको नि। के गर्नु हौ, हाम्रो त कस्तो त्यो कामै छैन, हामीलाई कपडा धुलातै नै। अब कहाँ जाने अब? ल चलो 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 दिदी, चलो चलो, जाम कता जाम, मार्केट जाम। मार्केटमा यो खालको चाहिँ यस्तो यो कि त गए लिएर गएको कता हो सिलगढी क्विनले? हाम्रो सिलगढीको क्विन, क्विन भनेको क्विन नै रहेछ दोकानको नाम पनि। हेर्नु न यहाँ, यहाँ हेर्नु त है। ल हामी चाहिँ यहाँ आइपुग्यौँ।
कुन चाहिँ मन पर्यो तपाईँहरूलाई? लु छानी छानी कुर्ता सुरुवाल छानी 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 छानी। लु कुन मन पर्यो तिमीलाई?
म हेर्दैछु नि त, यो त यो त एल होइन,
ल राम्रो हेर है।
हाँ,
यही लैजाने त।
आए वो चेंज कराने के लिए।
पसन्द आयो? यही पसन्द आयो?
पसन्द त कलर त ठिकै होला कि ठुलो साह्रै ठुलो हुन्छ कि।
ठीक है।
कलर चाहिँ त्यसरी मन पर्यो। यो उसमा के यो बोर्डरमा यो राम्रो कि त्यो राम्रो? त्यही राम्रो। त्यो कलर चाहिँ मलाई पनि त्यही मन पर्यो। त्यही हुन्छ, यही त सेम नि। कति भन्छ अलिक उयो छ कि कपडा भेलभेटको जस्तो
2100मा 50 डिस्काउन्ट गरिदिने।
लु गाइस, हामी चाहिँ यहीँ
जस्तो छ क्या यो।
1000को 50 रुपियाँ। 2100मा 50 हो।
पर्दाको सेट लिन आएको। यहाँ मैले अस्ति लगेको पर्दाको चाहिँ यो बिचको सेन्टरको लगेको थिइनँ, अनि त्यो भएर चाहिँ
तेलहरू निस्किजान्छ हौ।
सेन्टर जोइन गर्नु पर्यो भनेर कम पर्यो पर्दा, दुईटा यो सेन्टरको लानु पर्यो।
बत्ती बाल्दा नदेख्ने भए त लान्थेँ कि, अब फेरि बत्ती नबारी सुत्दिनँ म।
लु यहाँ धेरैवटा कस्टमर हुनुहुन्छ। हाम्रो डेकर गुरु दोकानको नाम हो, सिलीगुड़ी मार्केट डेकर गुरु।
कुन
यति धेरै सामान छ सिलीगुड़ी मार्केटमा आएर चाहिँ डेकर गुरुमा आउनुहोस्। हामी चाहिँ यहाँ रेनकोट खोज्दैछौँ है गाइस। रेनकोट छ अरे
मान्छे मात्रै देखेको छ।
मान्छेको तक्लो। लु म त रेनकोट पो लिन आएछन् गाइस भनेको त होइन पो रहेछ।
होइन होइन पो।
अँ रेनकोट भेटेन हौ, रेनकोट भेटेन हामीले, गाह्रो भयो रेनकोट भेट्न। हाम्रो गाइजहरू अघि अघि कुद्दैछन्, अनि म चाहिँ पछि पछि। मान्छे एउटा सर्ट लिइसकेँ।
कस्तो टिकट नपाएको त हौ।
जय शम्भो।
शान्ति।
साउजी कोन है साउजी? बेबी थियाको लागि हो क्या यो। यो चाहिँ छोरालाई। यो गेम पनि खेल्नु मिल्ने हो कि के हो यो? होइन नि, यत्तिकै डिजाइन मात्रै रहेछ।
नहीं है, नहीं है।
यो बोतल
15 किलो पार्सल है ये।
गाइस सपिङ भयो, सपिङ। यस यो चाहिँ छिकेको थियो पानीपुरी खानुलाई, पुरा रहर गर्दै थियो पूजाले बिचरा।
म चाहिँ सिना बनाएर
ए सपिङ के के किने आज मैले भरे घरमा गएर सट्टै चाहिँ अनबक्सिङ गर्ने हो।
वाइट टी सर्टहरू
अँ यहाँ रहेछ नि।
मोबाइल त बुझिला मलाई थाहा छैन।
ल हामी चाहिँ हिँडेको है, सपिङ सक्यो। गाइज हामी चाहिँ अहिले दार्जिलिङ मोड आइपुग्यौँ, घर फर्किँदैछौँ। हाम्रो चाहिँ सपिङ पनि भइसक्यो, केही पनि लिँदिनँ भनेको, के के लिए लिए। माथिगढा माथिगढा। अब चाहिँ हामी सिधै बागडोग्रामा गएर छोरालाई, दुईवटा छोराहरूलाई चाहिँ त्यहीँनिर पिकअप गर्छौँ अनि सिधै घर जान्छौँ है गाइस। जग्गा बनाइदिए डलर कार आए अहिले फेरि। हेलो आज आज कस्तो हेर, यस्तो उज्यालोमा गएको हेर न, झमक्कै भइहाल्यो नि हौ। ल गाइस यता हेर्नु त,
अब हामी आज दिनभरि सँगै थियौँ, अब हामी छुट्टिँदैछौँ।
अँ यहाँ उज्यालो भयो। लु यता हेर्नुहोस् गाइस, छर्लङ्गै उज्यालोमा हिँडेको झपक्कै रात पऱ्यो। यी छोराहरू पनि साथसाथमा टक्रकै। धन्न धन्न नि हौ, बस पनि पङ्चर भएको ल्याइ पुर्यायो नि हौ, घिसार्दै घिसार्दै। हट। अहिले चाहिँ म सिलगढीबाट ल्याएको सामानहरू अनबक्सिङ गर्दैछु। हजुरलाई मैले भनेको थिएँ के के ल्याएँ भनेर देखाउँछु भनेर। यहाँ चाहिँ मेरो छोराले अनबक्सिङ गर्दैछ, हेर्नुहोस् है त। लु छोरा खोलेर देखाइदियो के के छ। अम्बो प्लास्टिकै च्यातिदियो फेरि। के हो यो?
रेनकोट।
रेनकोट। खै देखाउ त यता पिक्चर देखाउ त फर्काएर।
मेरो लागि चाइनिज।
यस्तो खालको रेनकोट लिएको मैले।
चाइनिज र जापानिजको।
अनि त्यो प्यान्ट र सर्टवाला चाहिँ छ नि त, तर मलाई चाहिँ अब छोराको लागि पनि रेनकोट चाहिरहेको थियो, त्यो भएर मैले चाहिँ आफ्नो लागि लेडिजवाला लिएको। नखोल न, खोल्नु पर्दैन, राख न उता। यो चाहिँ एउटा रेनकोट भयो फर्स्ट होइन। अनि यो चाहिँ पर्दा होइन, यो पर्दा चाहिँ मैले यो देख्न सक्नुहुन्छ, यो खालको पर्दा छ नि, यसको लागि चाहिँ लिएको, बिचमा यहाँ सेन्टरमा लाउनुको लागि। किनकि यो जो मैले सेन्टरमा पर्दा लगाएको छु, यो चाहिँ तिनवटा पर्दा भएकोले चाहिँ एकदम हेभी भएर त्यो डन्डालाई पनि उयो भइरहेको थियो, लोड भयो। त्यो भएर यहाँ सेन्टरको लागि चाहिँ मैले यो पर्दा लिएर आएको छु। अनि यो पर्दालाई चाहिँ म यतापट्टिको यो रुममा लगाउँछु, अनि टु टु पिस हुन्छ। अनि अर्को छ, अर्को पनि देखाउँछु र। यो पर्दाहरू चाहिँ म तपाईँहरूलाई डोरमा लगाएर अनि देखाउँछु है। अनि यहाँ के छ बाबु, खोला त।
मैले एउटा चिज देखेँ मामा।
यो
जो हजुरले खालि भएपछि किनिदिनुहुन्छ।
यो त तपाईँहरूले देखिसक्नु भएको छ, यो सर्ट हो। मैले फोटो पनि लगाइदिइसकेको छु, फोटो क्लिक भइसकेको छ यसमा चाहिँ। अनि यो पनि अर्को सर्ट हो। कलर कस्तो छ भनिदिनु होला गाइस। यस्तो गरेर देखाइदिउ त बाबु, अगाडि हो फ्रन्टमा। हो यस्तो छ। यसमा चाहिँ गोजी छैन नि त, यो चाहिँ गोजी बिनाको हो। यो एउटा सर्ट भयो। अनि उ त्यो पिङ्क पनि खोलेर देखाइदियो। त्यो मैले अलरेडी खोलेर उतै पसलमा देखाइदिइसकेको छु, देखाउनु त। कस्तो मन पऱ्यो कि। यसमा चाहिँ गोजी छ। अनि यो चाहिँ मैले हेर्नु बित्तिकै मन परेको। यो चाहिँ फेरि पातलो खालको होइन, अलिक कटन टाइपको छ कि, अलिक मोटो खालको, त्यही भएर।
मेरो लागि।
अब नेक्स्ट के छ?
यो के हो?
यो हो वाटर बोतल। अलि नजिक देखाउ त, देखाउ न यता नजिक।
कसको लागि?
यो पनि मैले दोकानमै देखाइसकेको छु, फेरि पनि तपाईँहरूलाई देखाउँदैछु म यो के लिएँ भनेर।
कसको लागि हो?
यो बेबी थियाको लागि।
ओ, मेरो दिल गार्डन गार्डन हो गया।
बटन छ त्यसमा प्रेस गर्ने, देखाउ त यता।
थाहा छ, मेरो त उता पनि नि।
अनि त्यसमा भित्र ऊ रसी पनि छ घाँटीमा भिर्नुको लागि। आज कोपी मम्मी जानुभयो नि त, नत्र मैले अस्ति किनेको भएदेखि चाहिँ यो पठाइदिनु हुन्थ्यो। आज कोपी मम्मी फेरि जानुभएको छ नेपाल। अनि यो चाहिँ अब अहिले होस् न, त्यो छोड न, अहिले नखोल। एउटा एक्स्ट्रा वासर पनि छ त्यसमा चाहिँ। अनि उयो के भन्छ, भित्र स्ट्र छ, अनि त्यसको घाँटीमा लगाउनेवाला डोरी पनि छ। त्यो चाहिँ बेबीको लागि, किनकि मैले अस्तिदेखि सोचिरहेको थिएँ छोरीलाई एउटा अरू केही नकिनिदिए पनि बोतल चाहिँ किनिदिन्छु भनेर। अब यो चाहिँ हो के हो गाइस, बाहिरबाट हेरेरै देखिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ के हो भनेर। आयनले चाहिँ नि खालि बोतलहरू हराउँछ, अनि त्यसको वासरहरू बिगार्छ के। अनि वासर एकचोटि वासर हराइसकेपछि त्यो बोतल लिक भइहाल्छ, अनि कामै हुँदैन क्या त्यसको। त्यो भएर चाहिँ मैले यो खालको बोतल किनिदिएको छु, फेरि सानो ढक्कन छ।
यो वाला क्लिपलाई के त काट्दैन, काट्दैन।
यो चाहिँ मेरो न्यू सर्ट, हेर्नुहोस् गाइस कस्तो लाग्यो हजुरहरूलाई यसको कलर। अनि यसको चाहिँ मलाई यो प्याटर्न मन परेर लिएको, किनकि मैले अलरेडी लिइसकेको थिएँ नि त पिङ्क कलरको, अनि फेरि यो पनि मन पऱ्यो कि मलाई। यसको प्रिन्ट हेर्नुहोस् न, नेट टाइपको, अनि राम्रो लाग्यो कि यो डिजाइन। त्यो भएर चाहिँ मैले अझै अर्को वाइट कलरमा थियो, यो चाहिँ अझै यो त नेट छैन होइन, डिजाइन मात्रै छ, तर त्यहाँ चाहिँ नेट नेट नै छ कि पुरै लाइन लाइन। त्यो वाला मन परेको थियो मलाई वाइट कलरको, तर त्यो चाहिँ अलिकति यत्तिको टक्क फिटिङ साइज भयो। अनि यो चाहिँ मलाई एकदम लुज, एकदम भनेको जस्तै साइज पाएँ कि मैले, त्यही भएर मैले यो लिएँ। कलर चाहिँ कस्तो छ भनिदिनु होला। अनि गाइज यो चाहिँ सेकेन्ड वान। फर्स्टमा चाहिँ किनेको मैले यो हो होइन, फर्स्टमा चाहिँ मैले यो किनेको हो पिङ्क कलरको। हेर्नु बित्तिकै बाहिरबाट हेर्नु बित्तिकै चाहिँ यस्तो झुन्ड्याएर राखेको थियो नि त, अनि मन परिहाल्यो, अनि मैले चाहिँ यो लिइहालेँ। देख्नुहोस् गाइज, यो चाहिँ मेरो रेनकोट आजको सपिङ। यो चाहिँ अब यस्तो, यसको यो अगाडिको चाहिँ यो भाग छ नि जो, यो चाहिँ स्कुटीको टाउकोमा लाउनु पर्ने रहेछ। अनि यो चाहिँ यसरी गरेँ, अनि यहाँ बाँधेर यो चाहिँ टाइट गर्ने, अनि यसरी हात घुसाउने ठाउँ चाहिँ यस्तो हुँदो रहेछ, हातको लागि मात्रै अलग्गै जग्गा। अनि यत्तिकै ह्यान्डल पक्ट्यो, सर हिँड्यो, सजिलै छ, सजिलै लाग्यो, ठिकै छ। ल हेर्नुहोस् गाइज, मैले चाहिँ यो पर्दा लिएर आएको भनेको थिएँ, अनि यहाँ चाहिँ अहिले टक्क सेटिङ भइसकेको छ। अनि योवाला पर्दा चाहिँ जो छ नि, मैले यसलाई चाहिँ मैले के गरेको थिएँ भने अर्डरमा 7.5 फिटको गरेको थिएँ, त्यही भएर चाहिँ यो चाहिँ अलि लामो छ, हेर्न देख्न सक्नुहुन्छ। अनि यो पर्दा चाहिँ फेरि अब अर्डरको होइन नि त, आज म अचानक बजार जाँदाखेरि चाहिँ लिएको, त्यही भएर यो चाहिँ 7 फिट मात्रै पायो। अनि अर्डरमै अब 7.5को गरिदिनु नि भन्दा पनि अब लास्ट पिस अरे, छैन अरे, त्यही भएर चाहिँ यो चाहिँ यस्तो लामो छोटो भएको छ। त्यो पनि कोही बात छैन, माथि हेर्ने हो, तल त हेरिँदैन होइन, एडजस्ट भइहाल्छ। अनि नेक्स्ट पर्दा चाहिँ मैले यहाँ पहिला चाहिँ अब यहाँ पनि यसरी लगाइदिएँ, दुईवटा पर्दा ल्याएको थिएँ नि त, यो र त्यो। अनि यहाँ पनि बिचमा मैले सेन्टरमा यो लगाइदिएँ, किनकि यहाँ बिचमा पनि यही पर्दा चाहिँ यहाँ बिचमा पनि थियो नि त, अब देखिसक्नु भएको छ तपाईँहरूले। अनि हेभी भयो नि त पुरा, अब लोड भयो, त्यो भएर चाहिँ मैले यो पर्दालाई चाहिँ ल्याएको हो नेटवाला। अनि यो यसको सेन्टरको र त्यो अगाडिको सेन्टरको पर्दालाई चाहिँ मैले फेरि यो डोरमा चाहिँ दुईवटा सेट बनाइदिएको छु, यसमा दुईवटा यसमा दुईवटा गरेर चारवटा पर्दा चाहिँ यहीँनिर लागेको छ गाइस। यो पनि मैले त्यही डेकोर गुरु भन्ने सपबाटै लिएको, सिलगढीको। गाइस मेरो चाहिँ छोरा बागडोग्राबाट आज 2 दिन 3 दिन कति दिन भयो त होस्टेल गएको?
ट्युसडे।
एकदेखि गएको नि, वानदेखि 1 2 3 4 5 6, आमा 6 डेज भइसकेको छ। मेरो छोराले आज मलाई के कसरी ल्याइदियो हेरौँ है त, 6 दिन।
कसैले होइन, यो कसैलाई तपाईँको काम बढाउन लिएर आएको।
तेरिकी यो कसैले ल्या, what is this?
धुलाउनु अब यो सबै धुलाउने अब कपडाहरू, जर्सीहरू सबै हिजो मैले लेप्टाएँ।
के छ यहाँ? तैँले 6 दिनसम्म यही मलाई सम्हालेर राखिदिएको?
छँदैन हिजोदेखि।
तेरिकी खतम गरेछ। लु गाइज, मेरो छोराले चाहिँ होस्टेलबाट 6 दिन बाद मलाई यस्तो कचडा ल्याइदिएको अरे धुलाउनुलाई। अब चाहिँ हाम्रो डिनर सिनर पनि भइसकेको छ। अब चाहिँ हाम्रो स्टडी टाइम छोराहरूको, अनि एकछिन पढ्छ, त्यहाँबाट चाहिँ सुत्ने, have a sweet dream गर्ने। ओके, अनि आजको लागि चाहिँ मेरो भिडियो यति नै। अनि हजुरहरूले मलाई धेरै धेरै माया अनि सपोर्ट गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नभुल्नु होला। Thanks for watching, bye bye.
Our hearts beat to the city streets. We began to feel the fire.